पार्टी नेतृत्वले महाधिवेशन चाहिँ गुमर्याङमा पार्न जुन कोसिस गरिरहनु भएको छ, हाम्रो विधान 2 महिनादेखि नेपाल विद्यार्थी सङ्घको विधानविहीन अवस्थामा हामी हिँड्नु परिरहेको अवस्था छ। यिनै विषयलाई केन्द्रित रहेर आज हामीले पत्रकार सम्मेलन गर्न गरिरहेका छौँ। यो प्रेस विज्ञप्ति पढेर वाचन गरिदिएर सबै साथीहरूलाई हाम्रो विज्ञप्ति जानकारी गराउन म नेपाल विद्यार्थी सङ्घका उपाध्यक्ष आदरणीय दिल्लीराम सुवेदीज्यूलाई अनुरोध गर्छु।
धन्यवाद श्रद्धेय महामन्त्रीज्यू, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष रामप्रसाद अधिकारी दाई, सहमहामन्त्री माधव ढकालज्यू, पूर्व केन्द्रीय सचिव युवराज पाण्डे, अगुवा नेता साथीहरू, मैले सबैलाई देखिरहेको छु। महामन्त्रीज्यूले विषय प्रवेश गरिसक्नु भएको छ। यो नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन कार्तिक 16, 17 र 18 गतेका निमित्त जुन पूर्व निर्धारित मिति थियो त्यो मितिमा रोकिसकेपछिको परिदृश्यमा अब सङ्गठन कसरी अगाडि बढ्छ भन्ने कुरा जताततै एउटा भ्याकुम रहिरहेको परिस्थितिमा सङ्गठनको वर्तमान परिस्थितिको विश्लेषण नेविसंघका पूर्व सहमहामन्त्री बलदेव तिमिल्सिनालाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यो तुलसा पन्तजी पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ, अरू थुप्रै नेता साथीहरू देखिरहेको छु, माइन्ड नगर्नुहोला। यो परिस्थितिमा वर्तमानको विश्लेषण र आगामी बाटो के हुन्छ, आम नेपाल विद्यार्थी सङ्घका विद्यार्थी साथीहरूले, देश विदेशमा रहेका साथीहरूले जो जमिनलाई विश्वास गर्नुहुन्छ त्यो साथीहरूको भावनालाई मुखरित गर्नको निमित्त हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। यो सम्मेलनमा हामीले वितरण गर्न लागेको प्रेस विज्ञप्ति यहाँका बिचमा वाचन गरेर सुनाउने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति। नेपाल विद्यार्थी 16, 17 र 18 सम्म 12औं महाधिवेशन गर्ने तालिका पार्टीद्वारा गठित सहजीकरण संयन्त्रलाई हामीले बुझाएका थियौँ। देश नयाँ संरचनामा प्रवेश गरिसकेपछि सोही अनुसार समावेशी चरित्रको सङ्गठन निर्माणको लागि मार्ग प्रशस्त गर्नु पनि हाम्रो कार्यभार थियो। सङ्घको कार्यसमितिबाट सर्वसम्मत रूपमा विधान पारित गरी अनुमोदनका लागि पार्टी समक्ष पुर्याउँदा हामीले अप्रत्याशित र लोकतान्त्रिक मूल्य मान्यता नसुहाउँदो निर्णय सुन्नु पर्यो। एकातर्फ विधान संशोधनका लागि नेपाल विद्यार्थी सङ्घको विधान अधिवेशनको आयोजना गर्नबाट पार्टी नेतृत्वबाटै रोक्ने काम भयो भने अर्कोतर्फ आफ्नो भातृ संस्थाद्वारा सर्वसम्मत रूपमा पारित विधान पार्टीको केन्द्रीय समितिमा पेश नै नगरी विधानका अन्तर्वस्तु नै नकेलाई बहुमतको दम्भका साथ पार्टीका शीर्ष नेताहरूको असहमति हुँदाहुँदै 32 वर्ष उमेर हदको प्रावधान आफैले पेश गरी सो मात्र निर्णय गर्नुले नेविसंघको महाधिवेशन हुन नदिने र महाधिवेशन भाँड्ने प्रपञ्च हुन लागेको हामीले ठहर गरेका छौँ। यस परिस्थितिमा हाम्रा सामु केही यक्ष प्रश्नहरू तेर्सिएका छन्। सिङ्गो मुलुक र इतर राजनीतिक शक्तिलाई लोकतान्त्रिकरण गर्ने ऐतिहासिक जिम्मेवारी पुरा गरेको मातृपार्टी नेपाली काङ्ग्रेसले आफ्नै भातृ संस्थाले आफ्ना लागि बनाएको विधानमा किन विश्वास गर्न सक्दैन? वा मातृपार्टी र भातृ संस्था बीचको सम्बन्ध नेतृत्वको लड वा नियोजित मनसायबाट मात्रै किन निर्देशित भइरहेको छ? निश्चय नै मातृपार्टीको जिम्मेवारी अभिभावकत्व ग्रहण गरी मार्गनिर्देश गर्ने, द्वन्द्वहरूलाई न्यूनीकरण गर्ने हुनुपर्नेमा किन अवरोधकको भूमिका निर्वाह भइरहेको छ? देशमा बहुमतको दम्भको सरकारका गतिविधि हेर्दा आम जनताको पक्षमा उभिने र सरकारको सर्वसत्तावादी अधिनायकवाद विरुद्ध लड्ने सबल सङ्गठन आजको आवश्यकता हो। तर जुन चरित्रका विरुद्ध लड्नुपर्ने सैद्धान्तिक र व्यावहारिक आदर्श भएको संस्था हो, उसैबाट मनोमानी र एकलौटी व्यवहार प्रदर्शन हुनु आन्तरिक लोकतन्त्रको निमित्त नै सङ्कटमा परेको उदाहरण हो भन्ने हाम्रो ठम्माइ छ। आफैले विधि र विधानको बाटो हिँड्न छाडेपछि अरूले विधि विधान उल्लङ्घन गर्दा हामीले कुन नैतिकताले सरकारलाई प्रश्न गर्ने, हामी सामु यो अक्षय प्रश्न उभिएको छ। यी र यस्ता प्रश्नहरूको जवाब खोज्नका निमित्त पार्टी नेतृत्वलाई नेविसंघका हामी सिपाहीहरूले मर्यादित ढङ्गबाट प्रश्न गर्ने र विरोध गर्ने हिम्मत राख्दछौँ। यो हामीलाई हाम्रा अग्रजले सिकाएको पाठ हो र लोकतन्त्रको सुन्दर पक्ष पनि। आफ्नो सीमित स्वार्थ पुरा गर्न गोजीबाट टपक्क टिपेर टिके प्रथा मार्फत दासहरू जन्माउँदै नेविसंघको नेतृत्व चयन गर्ने कुचेष्टा नगर्न यही पत्रकार सम्मेलन मार्फत हामी पार्टी नेतृत्वलाई आग्रह गर्दछौँ। हामी आम विद्यार्थीहरू प्रष्ट छन्, टिके प्रथाले आम विद्यार्थीहरू र सङ्गठनको भलो गर्न सक्दैन। कम्युनिस्ट सरकारले मुलुकमा कुशासन, कानुनविहीनता र जनविरोधी गतिविधिहरू बढाइरहँदा त्यसको विरुद्ध खबरदारी गर्ने जुझारु सङ्गठनलाई आन्तरिक झमेलामा अल्मलाएर आफ्नो गुटगत स्वार्थ सिद्धि गर्ने प्रवृत्ति नेविसंघको मूल नेतृत्व र पार्टीमा समेत प्रखर रूपमा अगाडि आएकाले यो प्रवृत्तिका विरुद्ध सङ्घर्ष गरी आन्तरिक लोकतन्त्र संस्थागत गर्दै महाधिवेशनबाट मात्र नेतृत्व र नीति चयन हुने कुरा सुनिश्चित नभएसम्म जस्तोसुकै सङ्घर्षमा होमिन तयार रहेको बेहोरा हामी अवगत गराउन चाहन्छौँ। तसर्थ हामी महाधिवेशनबाट आएको नेतृत्व सबै महाधिवेशन विरोधी सबै षड्यन्त्रहरू चिर्दै नेविसंघको विधान अन्तर्गत तत्काल नेविसंघको 12औं महाधिवेशन सम्पन्न गर्ने वातावरण निर्माणका लागि नेपाली काङ्ग्रेस पार्टी नेतृत्वसँग जोरदार माग गर्दछौँ र यो आम विद्यार्थीहरूको आवाजलाई कुल्चिएर अगाडि बढे त्यसबाट उत्पन्न हुने परिणामको जिम्मेवार स्वयं पार्टी नेतृत्व हुने कुरा समेत अवगत गराउन चाहन्छौँ। जय नेपाल। कुन्दनराज काफ्ले, महामन्त्री, नेपाल विद्यार्थी।
का लागि हामी आन्तरिक आन्दोलनको तयारीमा पनि छौँ भनेको हो। हामीले बारम्बार नेपाल विद्यार्थी सङ्घको नेतृत्वले पनि हामीलाई विधान विपरीत विजय गच्छेदारको कमिटीको नाउँमा विधान मिचिएर कमिटीमा ल्याइयो। 22 मनोनित पनि मनलाग्दी ढङ्गले एकलौटी ढङ्गले गरियो। हामीलाई बारम्बार धक्का दिने काम गरिरहेको छ विधान कुल्चिने, तर हामी ती सबै कुरा के का लागि सहेका हौँ भने विधिवत महाधिवेशनका लागि। यदि महाधिवेशन सुनिश्चित हुन्न भने हामी आन्दोलनका विभिन्न चरण हुन्छन्। आन्दोलन अहिले निर्धारित हुँदैन, आन्दोलनको आकार पार्टीको कार्यशैलीमा निर्धारण गर्दछ।
के त दुई गते तपाईँको कार्यकाल सिद्धिन्छ, थपियो पनि। अनि अब पार्टीले कसैलाई टिको लाएर लु।
अहिले 2 वर्ष अगाडि नै निर्णय।
विद्यार्थी सङ्घमा फलानु इन भयो, फलानु आउट भयो। म कुन्दन राज काफ्ले लगायत साथीहरू नेपाल विद्यार्थी सङ्घको नाउँमा 1000 चोटि इन हुन, 1000 चोटि आउट हुन हामी तयार छौँ। तर नेपाल विद्यार्थी सङ्घ संस्थागत चलिनु पर्यो। नेपाल विद्यार्थी सङ्घ एउटा समितिले नै विधान बनाउने, समितिले नेतृत्वमा ल्याउने, त्यही समितिले सबै कुरा गर्ने भए नेपाल विद्यार्थी सङ्घको औचित्य के हो? नेपाल विद्यार्थी सङ्घले गर्ने काम के हो? नेपाल विद्यार्थी सङ्घको दायित्व के हो? नेपाल विद्यार्थी सङ्घको आवश्यकता किन? प्रश्न चिन्ह त्यहाँनिर हो। नेपाल विद्यार्थी सङ्घको स्वायत्तताको लागि नेपाल विद्यार्थी सङ्घको हाम्रो विगतको इतिहास, हाम्रो पहिचान, हाम्रो अग्रजहरूको योगदानलाई कदर गर्दै नेपाल विद्यार्थी सङ्घको विगतको परम्परालाई निरन्तरता राख्नुपर्छ। नेपाल विद्यार्थी सङ्घले विधान आफैले बनाउने हो। नेपाल विद्यार्थी सङ्घले तपाईँले पढ्ने क्रममा पनि दिल्लीजीले अहिले पढ्ने क्रममा नि भन्नुभयो, हामीले विधान बनाउनलाई विधान अधिवेशन बारम्बार भन्यौँ, तर हाम्रो तत्कालीन निर्देशक समितिको संयोजक प्रकाश शरण महतले उहाँले विधान सम्मेलन गर्न हामीलाई निषेध, हाम्रो पहिलो बैठकको नै निर्णय नै विधान सम्मेलन थियो। कसैलाई नियोजित रूपले, प्रायोजित रूपले, जस्तो यति इन्च यति हाइटको गौँ गोरो, निधार फुटेको होइन, दाँत अलिकति नराम्रो होइन, वर्ष लगभग 37-38 को यो पशुपति क्याम्पसको पूर्व सभापति भइसकेको मान्छे नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुने भनेको कुन्दन राज काफ्ले अध्यक्ष हुने हो। त्यस्तै गरी प्रायोजित रूपमा कसैलाई बनाउनको लागि हाम्रो सङ्गठन निर्माण गरिनुहुन्न। यसलाई चाहिँ स्वायत्त संस्थाको रूपमा नेपाल विद्यार्थी सङ्घलाई विकास गरिनुपर्छ भन्नका लागि हामीले यो अभियान गरेका हौँ। हामी वकालतै गरेका छैनौँ, उमेर हामीले लाउनुहुन्न भनेको काहीँ पनि छैनौँ, तर नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गर्नु पर्यो, खल्तीबाट नेतृत्व ल्याउनु भएन।
विधिसम्मत अधिवेशन हुनु पर्यो।
विधिसम्मत हिसाबले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गराउनु पर्यो। उमेर लाउनु नलाउनु पनि हाम्रो काम हो, नेपाल विद्यार्थी सङ्घको काम हो। नेपाल विद्यार्थी सङ्घको विधान नेपाल विद्यार्थी सङ्घले बनाउनु पर्छ भनेको। उमेरको विषय ल्याएर नेपाल विद्यार्थी सङ्घलाई चाहिँ उमेर माथिको र तलको भनेर दुई चिरामा निर्धारण गरेर नेपाल विद्यार्थी सङ्घ चाहिँ खल्तीबाट ल्याउने जुन प्रयोजन छ, हामी त्यसको खिलाफमा हो, हामी विधानको पक्षमा हो। हामी उमेर लाउँदा पनि ठिक छ, नलाउँदा पनि ठिक छ। तपाईँलाई म ओपनली भन्छु, मैले योभन्दा पहिला भनेको नि थियो, 12औं महाधिवेशनको म नेपाल विद्यार्थी सङ्घको अध्यक्षको उम्मेदवार होइन, मैले योभन्दा पहिला पनि भनेको थिएँ। तर नेपाल विद्यार्थी सङ्घ विधिवत रूपले नेपाल विद्यार्थी सङ्घको नेतृत्व नेपाल विद्यार्थी सङ्घका साथीहरूले छनौट गर्न पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। र हामीले स्थानीय तहतिर पनि हाम्रो निर्वाचन प्रक्रिया अगाडि बढिसकेको छ।
धेरै केही विवादित ठाउँ बाहेक धेरै ठाउँमा अधिवेशन उन्मुख भइसकेको अवस्था छ। पार्टीले हामीलाई महासमितिको बैठक बारम्बार सार्न मिल्ने, विजय गच्छेदार पार्टीको उपसभापति बनाउँदा नियम सियम सबै तोड्न नि मिल्ने, तर नेपाल विद्यार्थी सङ्घको महाधिवेशनमा चाहिँ अस्ति डेट तोकेको विधान पार्टीले बन्दकी राख्ने 2 महिना भयो। हामी विधान नेपाल विद्यार्थी सङ्घको वर्तमान अवस्थामा विधान छैन, विधान पनि उहाँहरूले राख्ने, जसरी उमेरको कुरा पास गर्नुभयो त्यसरी गरी विधान पास गरेर हामीलाई पनि किन दिनु भएन पार्टी नेतृत्वले, त्यो नगर्ने र नेपाल विद्यार्थी सङ्घलाई चाहिँ एउटा दास मनोवृत्तिको हिसाबले एउटा कसैलाई नियोजित रूपमा नेतृत्व लाउने र हामीले प्रश्न भनेका छौँ, दासहरूको काम मालिकको चाकरी गर्ने हुन्छ, विद्यार्थी आन्दोलनको नेतृत्व गर्ने र विद्यार्थीको काम गर्ने हुन सक्दैन। त्यही भएर महाधिवेशन उन्मुख गराउनु पर्छ भनेर भनेका छौँ। र हामी महाधिवेशनको हामी सङ्घारमा हुँदाखेरि महाधिवेशनबाट नेपाल विद्यार्थी सङ्घको नेतृत्व उत्पादन हुने, दास उत्पादन नहुने अवस्थाले गर्दा पार्टी नेतृत्वले को कारणले गर्दा महाधिवेशन रोकिएको अवस्था। हामी नत्र तोकेकै मितिमा यदि विधान दिएको खण्डमा तत्कालीन अवस्थामा हामी तोकिएकै मितिमा महाधिवेशन गर्न सक्थ्यौँ। यो केन्द्रीय समितिले बारम्बार 3 दिनसम्म लगातार मिहिनेत गरेर हामीलाई पार्टीले हामीसँग विधान माग्यो, हामीले विधान दियौँ, तर तिमीहरूले दिएको विधान हुँदैन भन्यो। जुन चाहिँ विवाद समाधानको लागि समिति बन्यो, त्यही विवाद समाधान समितिले चाहिँ विवादै विवाद विवादै विवाद निम्त्याउने काम गर्यो। त्यसले विवाद समाधान गर्न कोसिसै गरेन।
तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभन्दा पनि पार्टीभित्रै।
नेपाल विद्यार्थी सङ्घको सङ्गठन निर्माणको क्रममा यी यस्ता घटनाहरू विगतदेखि वर्तमान अवस्थामा छिटपुट घटनाहरू हुन्। यो घटना कुनै ठुलो घटना होइन, यो नियमित घटना हो। तर नेपाल विद्यार्थी सङ्घको नेतृत्व चाहिँ निर्वाचित हुनुपर्छ र निर्वाचित कमिटीले नै हामीले स्थानीय तहदेखि हामीले सदस्यता वितरण अभियान सबै सञ्चालन गरेर महाधिवेशनै निर्धारण गरिसकेको अवस्थामा पार्टीले विधानलाई चाहिँ लगेर बन्धक राखेको अवस्था छ। त्यो कारणले महाधिवेशन हामीले गर्न पाउनुपर्छ भनेको।
जस्तै अब तपाईँले भन्नुभयो नेविसङ्घ स्वायत्त बनाउने।
हामी नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हामी 2 महिनाभित्र नेपाल विद्यार्थी त्यो कुरा अगाडि नभनौँ, हामी बिस्तारै यी कुराहरू सङ्घर्षको चरणमा विभिन्न स्टेपको क्रम हो। हामी अहिले सङ्घर्षको चरणमा छौँ। हामी आन्तरिक लोकतन्त्रको व्यवस्था।